नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनमाथि रोक लगाउने निर्णय गरेपछि भण्डारी परिवारले त्यसलाई तिगडमको संज्ञा दिँदै कडा प्रतिवाद गरेको छ। पूर्व राष्ट्रपति भण्डारीले आफू अघि बढिसकेकाले अब कुनै पनि हालतमा नरोकिने अडान लिएकी छिन् भने उनकी छोरी उषा किरणले यो निर्णय प्रक्रियाको भित्री कथा थाहा पाएकाले आफू अचम्मित नभएको बरु सत्य बाहिर आएकोमा खुसी लागेको पनि बताएकी छिन्। एमालेको निर्णय सार्वजनिक भए लगतै सामाजिक सञ्जाल मार्फत पूर्व राष्ट्रपति भण्डारीकी छोरी उषा किरणले दिगदारी र आक्रोश मिश्रित धारणा सार्वजनिक गरेकी हुन्। उनले लेखेकी छिन्, तपाईहरूमध्ये कतिजना यो निर्णयबाट छक्क पर्नु भएको देखेर म छक्क परे। निर्णय र निर्णयमा पुग्न गरिएका तिगडम दुवैबाट म चाहिँ अचम्मित छैन। म खुसी छु कि यो खुल्ला रूपमै बाहिर आयो। पुष्पलाल स्मृति दिवसको संयोग उल्लेख गर्दै उनले विगतमा पुष्पलालको परिवार एमाले राजनीतिमा किन निष्क्रिय रह्यो भन्ने प्रश्नको जवाफ आफूले अहिले पाएको बताएकी छिन्। उनले लेखेकी छिन्, विगतको एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन् र नैतिक समर्थन खोज्दैनन् पनि। उनले यो प्रकरणले आफूलाई ज्ञानको बोझ बिसाउने मौका दिएको भन्दै व्यङ्ग्यात्मक रूपमा धन्यवाद पनि दिएकी छिन्। एमाले केन्द्रीय कमिटिको निर्णय आउनु अघि नै पूर्व राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिमा आइसकेकाले अब पछि नहट्ने स्पष्ट पारेकी थिइन्। म अघि बढिसके, अब रोकिने कुरै छैन, आफ्नो निवासमा पत्रकारहरूसँग उनले भनिन्। मैले सदस्यता नवीकरण गरिसकेको छु, कुनै जिम्मेवारी मागेकी छैन। उनले आफ्नो सदस्यताको विषयलाई राजनीतिक रूपमा उचालेर अपमान गरिएको पनि टिप्पणी गरेकी छिन्। अध्यक्ष ओली आफूसँग बेखुस हुनुको कारण खुलाउँदै उनले भनेकी छन्, 14 असारमा मैले राजनीतिमा आउने घोषणा गरेपछि अध्यक्ष ओलीले मन पराउनु भएन। त्यसअघि मैले नयाँ वर्षमा लिखित शुभकामना दिएको पनि उहाँलाई मन परेको थिएन। तर एमालेको निर्णयपछि भने विद्याको सार्वजनिक प्रतिक्रिया आएको छैन। तर विद्याको सदस्यता रोक्ने एमालेको निर्णय प्रक्रिया सर्वसम्मत र सहज भने भएको थिएन। सोमबार र मंगलबार चलेको बैठकको समापन अध्यक्ष ओलीले भण्डारीलाई राजनीतिमा आउन नदिने निर्णय सुनाउँदा उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली तथा नेता कर्ण थापाले तत्काल प्रतिवाद गरेका थिए। असहमति जनाउँदै स्थायी कमिटी सदस्य कर्ण थापाले बोलिरहेकै बेलामा अध्यक्ष ओलीले बैठक सकिएको घोषणा गरेपछि बैठक असहज परिस्थिति र हो हल्लाका बीच मध्यरातमा टुङ्गिएको थियो। बैठकमा बोलेका 264 सदस्य मध्ये करिब 1.5 दर्जनले मात्रै भण्डारीको पक्षमा खुलेर बोलेका थिए भने भण्डारीको पक्षमा खुलेरै लागेको भनिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल निर्णय सुनाइँदा मौन बसेका थिए।